जयवीर मिडियाको प्रस्तुति जलझोला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलझोला अनलाइन टेलिभिजन।
नमस्कार, जलजला अनलाइन टेलिभिजनको स्थानीय विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सागर ओली। आज हाम्रा सामु हुनुहुन्छ विद्युत प्राधिकरण कार्यालय तुल्सीपुर वितरण केन्द्रका प्रमुख दिपक जंग चौधरी। जलजला अनलाइन टेलिभिजनको स्थानीय विशेष कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ तुल्सीपुर वितरण केन्द्रमा आएको करिब 18 महिना हुन थाल्यो। यो पिरियडमा यहाँले महत्त्वपूर्ण जनतालाई प्रत्यक्ष लाभ हुने कामहरू के के गर्नुभयो र अब योजना के छ?
अब यो 18 महिनाको बिचमा हामीले यहाँ धेरै सुधारका काम पनि गरेका छौँ। जस्तै अफिस व्यवस्थापनदेखि लिएर अब पहिले पनि तपाईँ यहीँ आइराखेका मान्छे देख्नु नै भएको थियो होला, अफिसको स्थिति कस्तो थियो। अहिले यो भौतिक रूपमै पनि हामीले सरसफाइदेखि यो ग्राहकहरूको लागि टोयलेट बाथरुम अनि के भन्छ क्यु म्यानेजमेन्टको लागि टोकन सिस्टमहरू लागू गरेको छौँ। यी सेवा सुरु भएको छ। अब यो बाहेक हाम्रो मूल समस्या भनेको साँझको लोड सेटिङको ऊ हो। यसमा अहिले साँझको उसमा कहिले गर्न पर्छ कहिले गर्न पर्दैन, किनकि हामीले च्याती खोला स्थित नयाँ सब स्टेसन 8 MVA त्यहाँ चार्ज गऱ्यौँ। त्यसले गर्दाखेरि पनि पश्चिमतिरको उसमा पाटु खोलादेखि पश्चिम अहिले हामीले त्यहाँबाट लाइन दिइरहेछौँ र उतातिर त लोड सेटिङै छैन भन्नु पर्यो। र यो यतातिर चाहिँ कहिलेकाहीँ साँझको बेलामा चाहिँ कहिलेकाहीँ काट्नुपर्ने स्थिति छ। त्यो हिसाबले हामीले त्यो पश्चिमतिरको उनीहरूलाई मात्रै होइन कि यतातिरको उहाँहरूलाई पनि फाइदा भएको छ, किनकि उतातिरबाट लाइन जोड्दाखेरि भोल्टेजको समस्यादेखि के भन्छ मोटर नचल्ने जुन समस्याहरू आइरहेको थियो त्यो चाहिँ हटेर गएको छ। यसमा चाहिँ सबैले राम्रै मानेका छन् हाम्रो ग्राहकहरूले।
पटक पटक झिपिक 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 बत्ती जाने समस्या त अहिले पनि तुल्सीपुर क्षेत्रमा छ भन्नुहुन्छ ग्राहकहरू। तपाईँ फेरि असाध्यै समस्या समाधान गरे भन्नुहुन्छ, कुरा त मिलेन त।
यस्तो छ, त्यो झिपिक झिपिक हुने कारण धेरै छन्। त्यसमा जस्तै हाम्रो अहिले यो बिचमा अलिकति डिस्टर्ब भएको छ, यो तुलसीपुरबाट आएको लाइनमा, पश्चिमतिरको लाइनमा होइन, किनकि अहिले हामी यो ट्रायल पिरियडमै छौँ। त्यो सल्यानको के ठाउँ हो, सल्यानमा भन्नु पर्यो, हामीले सब स्टेसन चार्ज गऱ्यौँ, जसले गर्दाखेरि उहाँहरूको कारणले गर्दाखेरि घोराइसम्मै लाइन गइदिने कारणले अलिकति डिस्टर्ब चाहिँ भएको छ। र त्यसको अब सुधारको लागि पनि हामीले त्यहाँको सम्बन्धित सल्यानको केन्द्र प्रमुखलाई भनी पनि रहेछौँ र उहाँहरू लागि पनि राख्नु भएको छ र चाँडै नै त्यो समस्या समाधान होला।
तपाईँको यो वितरण केन्द्रबाट प्रत्यक्ष लाभ लिने ग्राहक सङ्ख्या कति हो?
अहिले हाम्रो मङ्सिरसम्मको हेर्दाखेरि लगभग 38,000 पुगिसकेका छन् ग्राहक।
38,000 ग्राहकले मासिक महसुल कति तिर्नुहुन्छ मोटामोटी?
मासिक महसुल लगभग 3.5 करोडको हाराहारीमा आउँछ, कलेक्सन हुन्छ।
अनि यहाँहरूले टाइममा महसुल नबुझाउनेलाई कति समयभित्र बत्ती काट्ने गर्नुभएको छ या खबरदारी टाइममा सूचना के छ अवस्था?
हाम्रो त त्यो विनियममै व्यवस्था छ नि, 60 दिनपछि बिना सूचना लाइन काटिनेछ भनेर, र त्यो अनुसार आज पनि काटिरहेछ, हिजो अस्ति पनि काटिरहेछ। त्यो काट्ने क्रम त हाम्रो त्यो हेर्दै त्यो कहिले चाहिँ हामी खबर पनि गर्छौँ, सम्पर्क नम्बर छ भने तपाईँको धेरै भइसकेको छ बुझाउनुहोस्, नभए लाइन काटिन्छ भन्ने हिसाबले। अब मौखिक रूपमा गर्न मिल्ने ठाउँहरू छ भने त्यो पनि गरिरहेछौँ, नभए हामी स्पोटमै गएर लाइन पनि काटिरहेछौँ।
नयाँ चिज यो वितरण केन्द्रबाट यहाँका ग्राहकलाई के दिनुहुन्छ?
अब नयाँ चिज भन्नाले मैले आएर भनिहालेँ, जस्तै तपाईँको ई सेवा सुरु भयो, क्यु म्यानेजमेन्टको लागि टोकन सिस्टमहरू लागू भयो, यी नै नयाँ कुरा हुन्। अब यसमा अब नयाँ थप दिने उसमा चाहिँ अब चाहिँ के छ भने तपाईँले गुगल एप्समा गएर एनइए नेपाल विद्युत प्राधिकरण, नेपाल इलेक्ट्रिसिटी अथोरिटी भन्ने एउटा सफ्टवेयर छ, त्यसलाई डाउनलोड गर्नुभयो भने अबको 1-2 हप्ताभित्रै त्यहाँबाट पनि हाम्रो गतिविधि हेर्न सक्नुहुन्छ। र त्यसको हामी पूर्ण तयारीमा छौँ र त्यही सुरु गर्नलाई त्यसको जस्तै अब फाँटमै सबै कम्प्युटर अनि के भन्छ नेटहरू जोडेर अद्यावधिक डाटा, जस्तै तपाईँको घरमा त्यो एरियामा लाइन छैन भने तपाईँले त्यहीँबाट सर्च गर्नुभयो भने त्यसमा के छ भने इलेक्ट्रिसिटीमा जानुभयो भने तपाईँको त्यहाँ तपाईँको कुन फिडरदेखि सबै भन्छ। जस्तै तपाईँको घर एकछिन मान्नुहोस् एयरपोर्ट नजिक छ भने त्यो एयरपोर्ट फिडरमा पर्छ, त्यहाँ क्लिक गर्नुभयो र त्यहाँ बत्ती नभएको भनेर हेर्नुभयो भने त्यहाँ हामीले म्यासेज पहिले नै पठाइसकेका हुन्छौँ कि यो यो कारणले यति समयको लागि बत्ती चाहिँ गएको छ है। त्यसपछि सायद त्यो सफ्टवेयर लागू भयो भने धेरै हदसम्म हाम्रो यो जुन ग्राहकले फोन गर्ने, फोन नरिसिभ हुने त्यो समस्या चाहिँ हट्छ। हेर्नुहोस्,
अन्तमा 38,000 ग्राहकको हाकिम तपाईँ, ती ग्राहकलाई के भन्न चाहनुहुन्छ?
अन्तमा त अब जस्तै पहिले पनि उहाँहरूले धेरै सहयोग गर्नुभएको छ, पश्चिमतिर लाइन बनाउनेदेखि लिएर सबै उसमा मैले यहाँको ग्राहकबाट सहयोग पाएको छु। र आउँदा दिनमा अब जस्तै मेरो दायित्व के हो भने उहाँहरूलाई के भन्छ सर्वसुलभ र स्तरीय विद्युत चाहिँ प्रदान गर्ने हो। र त्यो चाहिँ हाम्रो पश्चिमतिरको 33,000को लाइन बन्यो भने त्यो कामना पनि उहाँहरूको पुरा हुन्छ र लोड सेडिङ पनि अन्त हुन्छ। यसमा सबैले सहयोग पनि अपेक्षा गरेको छु। र म के भन्न चाहन्छु भने कहीँ कतै तपाईँहरूको गाउँठाउँतिर चोरी भइरहेछ विद्युत भने त उहाँहरूलाई विद्युत अफिसमा आएर कम्प्लेन गरिदिने अथवा जानकारी गराइदिने त्यो अनुरोध गर्न चाहन्छु।
समय र सूचनाका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिपक सर।
ल, तपाईँले पनि मेरो जुन के भन्छ अफिसको बारेमा अथवा विद्युतको बारेमा जुन भन्ने र के भन्छ ग्राहकहरूलाई जानकारी गराउने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
जयवीर मिडियाको प्रस्तुति जलझोला अनलाइन टेलिभिजन। सूचना, समाचार र मनोरञ्जनको सहयात्री जलझोला अनलाइन टेलिभिजन।